खेलको चाहिँ हामी चाहिँ फर्स्ट हाफमा चाहिँ हामी चाहिँ कुनै हाम्रो टिमलाई नै पहिला मच्छिन्द्रको पहिलो गेमको नतिजाले नै त्रास भइरहेको थियो। त्यो त्रासले खेल्दाखेरि नै हामी चाहिँ 3-0 डाउन भएर हामी हारेको हो।
केही प्रश्न?
केही प्रश्न तपाईँसँग? खुमलटारलाई चाहिँ गाह्रो भइरहेको छ अब, किनभने खुमलटारको जुन खेलाडीहरू पनि एक आपसमा तालमेल मिलेको छैन, खेलाडीमा पनि पुरा छैन, भएको खेलाडी पनि ट्रेनिङ पनि आउँदैन, रिलिज पनि गर्न सकेको छैन। के भएर चाहिँ त्यो म्यानेजमेन्टको मात्रै धेरै कमजोरी भएर चाहिँ अहिले
यसमा अरू के के समस्या छ दाइ?
समस्या हाम्रो चाहिँ खेलाडी नै कम्ती छ अहिले चाहिँ।
ट्रेनिङै आउँदैन प्लेयरहरू।
बेन्चमा खेलाडी छैन, तपाईँले देखिरहनुपर्छ। र अब चेन्ज गर्नलाई पनि गाह्रो भइरहेछ र समस्या चाहिँ अब खुमलटार निकै नै छ होइन। तर पनि अब हामीले जित्नु अब बस्न त्यसमा टिममा एट टिममा बस्नलाई चाहिँ अब हामीले त्यो 3 म्याच चाहिँ मिनिमम 3 म्याच चाहिँ जित्नै पर्छ होइन। त्यो प्रेसर चाहिँ छ, अब प्रेसर थाम्न सकिसक्दैन म्यानेजमेन्टले। अब चाहिँ जुन जुन मैले मच्छिन्द्र चाहिँ खेल्ने बेला चाहिँ म अब सुरुमा आउने बित्तिकै उनीहरूलाई चाहिँ त्रास थियो, पहिलाको नतिजा धेरै खाएको हुनाले नतिजा त्रास थियो होइन। त्यो त्रास अनुसार मैले पनि उनीहरूलाई चाहिँ पछाडि फर्स्ट हाफ चाहिँ अब हाम्रो घरमा चाहिँ सेभ गरेर खेल्यो, उनीहरूको घरमा चाहिँ छोडेर खेल्यो, हामी चाहिँ काउन्टरमा खेल्यो, स्टेपमा माथि माथि चलाएर खेलेको थियो। सेकेन्ड हाफमा चाहिँ हामी एक गोल डाउन भइसकेको थियो। त्यसमा चाहिँ म के सोचेँ, अब एक गोल डाउन भएपछि ड्र गरौँ हिसाबले चाहिँ स्टेफेन र मेसीको अगाडि राखेर खेल्यो, 8जना ब्याक डाउन गरेर खेलेको थिएँ। तर चाहिँ डिफेन्डर लाइनमा चाहिँ कम्युनिकेसन चाहिँ अभावले चाहिँ गोल खायो। अब मेन्टली केटाहरूमा पनि अलिकति डाउनै भइरहेछ
यस आज सुरुवाती 11मा पनि धेरै चेन्जेस थियो टिममा है, त्यो चाहिँ के थियो खासमा?
टिम।
प्लेयरहरू इन्जर्ड थियो कि
हाम्रो अब क्याप्टेन रेजन सुब्बा चाहिँ येल्लो, अनि जय गुरुङ के अरे अस्ति हिजो नै बिरामी भयो, उसको चाहिँ भमिटिङ भनौँ, अब इन्जर्ड होइन सिक भयो भनौँ। अरू खेलाडीहरू त ठिकै छ। अब त मैले भने म अब कोचिङ स्टाफमा पनि कम छ, जिके कोच छैन, एसिस्टेन्ट कोच छैन होइन। अनि त्यसमाथि पनि म्यानेजमेन्ट पनि धेरै कमजोरी छ। अब ट्रेनिङ सेसनको लागि पनि मैले समय दिन सकिरहेको छैन। मैले पनि उहाँलाई चाहिँ अब सकभर मलाई नराख्नु नराख्नु भनिरहेको थिएँ, मैले राखे पनि म त आएकै थिएन। अहिले चाहिँ विष्णु गुरुङ नआएको हुनाले म आइरहेको छु। तैपनि मैले टिमलाई चाहिँ राम्रोसँग हेर्न सकेको छैन, टिमलाई मैले ट्रेनिङ दिएको छैन भने नि हुन्छ अहिलेसम्म। मैले जस्तो जस्ट टच लाइनमा उभिरहेको छु। एन्फासँग माग्नु भयो भने चाहिँ राम्रो हुन्छ। त्यो तपाईँले मलाई खुसी छु त्यसमा त झन्।
कोच, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यस्तो सिचुएसन छ?
धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। न मलाई जान पनि दिएछ, न म रोक्न पनि दिएछ। ट्रेनिङ सेसनमा बल आउँदा पनि मलाई टाइमै पुग्दैन। म किन म अन्डर 20को मेरो चाहिँ 3 घन्टाको छ, 9 बजीदेखि 12:30सम्म ट्रेनिङ हुन्छ, 1 बजी 1:30 बजी खाना खाएर हुन्छ, 2 बजी ट्रेनिङ बोलाउँछ, 2 बजी जान सक्दैन। म त कम्प्युटर मान्छे होइन, म रोबोट मान्छे त होइन नि।
प्लेयरहरूले टेर्दै टेर्दैन?
प्लेयरले टेर्छ मलाई चाहिँ, तर मैले टाइम दिन सकेको छैन। तर म गयो भने प्लेयरले चाहिँ टेर्छ।
हस्, thank you.
हुन्छ, धन्यवाद।